नमस्कार दर्शकवृन्द, हिमाली च्यानलमा हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। म विकास स्मित र आज हामी एउटा छुट्टै प्रकारको कार्यक्रम लिएर आएको छौँ। हुन त हिमाली च्यानलले विगतका दिनहरूमा यस्ता कार्यक्रम पनि गर्दै आइरहेको थियो र आज हामी बिजनबारी क्षेत्र, जो कलाको क्षेत्रमा एउटा उर्वर क्षेत्र मानिन्छ, बिजनबारीको इतिहासलाई हेर्नु पर्यो भने सङ्गीत, साहित्य, खेलकुद विभिन्न क्षेत्रहरूमा बिजनबारीले जहिले पनि नाम कमाएको छ र साहित्यको क्षेत्रमा यहाँका सर्जकहरूले आफ्ना आफ्ना समयमा विभिन्न प्रकारका रचनाहरू लेखेर साहित्यलाई सेवा गर्दै आइरहेको हो। र यही सन्दर्भमा हामी समक्ष बिजनबारी क्षेत्रलाई सदैव प्रतिनिधित्व गरेर कविता लेखिरहनु हुने, गीत गजल लेखिरहनु हुने अनि युवा भाइ वर्गको लागि जो लेखिरहेका छन् उनीहरूको लागि सदैव एउटा आदर्श प्रेरणाको रूपमा देखिरहने हुने आदरणीय कवि सरन राईसँग हामी यहाँ छौँ र उहाँसँग हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। अनि सर, अहिले कस्तो हुनुहुन्छ अहिले तपाईँ?
अहिले शारीरिक रूपले चाहिँ म सामान्य नै छु, सामान्य स्वास्थ्यको हिसाबले र दैनन्दिनको हिसाबले पनि त्यही हो, सामान्य नै छु।
सामान्य हुनुहुन्छ है। त्यति हामीले यो कार्यक्रमतिर तपाईँलाई त्यति देखिनौँ है, साहित्य कार्यक्रम पनि देखिनौँ, किनकि पहिला त तपाईँ धेरै सक्रिय हुनुहुन्थ्यो, त्यही भएर हामीले प्रश्न गरेको।
हजुर,
अनि यो कविता कतिको लेख्नुहुँदैछ अहिले?
कविता चाहिँ अब मेरो त्यो लेखन न अहिले न उहिले, लेख्नु मन लागेको बेलामा लेख्ने, समसामयिक रूपले लेख्थेँ। कोही बेला उर्वरता हुन्थ्यो, धेरै लेखियो पनि, राम्रा नराम्रा जे होस् सङ्ख्याको हिसाबले चाहिँ धेरै पनि लेखियो। र अहिले केही समय अघिदेखि चाहिँ कमै लेखिँदैछ अनि कविता नै आएको छैन भनौँ न। त्यस्तो कविता सिर्जनाको एउटा अवस्था हुन्छ होइन सर्जकलाई, त्यस्तो मौका मिलेको छैन र पनि केही त लेख्छु। यसै पनि कविता लेख्ने लेख्ने भनेपछि चाहिँ स्वभावगत हिसाबले त्यो व्यक्तिमा चाहिँ गाम्भीर्यता बेसी हुन्छ, गम्भीरपन बेसी हुन्छ, गम्भीर कुराहरू लेख्छन्, गम्भीर कुराहरू सोच्छन् र स्वभाव त्यस्तै होला भन्ने। र म सामान्यतः मानिसहरूको हुलमा भेटघाटमा चाहिँ मलाई के लाग्छ भने अब म सधैँ कवि भएर रहिरहन सक्दिनँ, मेरो अब त्यो व्यवहारमा त्यो पन छैन र तर पनि म कवितालाई चाहिँ गम्भीरतापूर्वक लिन्छु। मेरो स्वभाव गम्भीर नहोस् तर पनि मैले कविता लेख्दाखेरि जति सक्दो विषयवस्तु, काव्यगत कुराहरू, भाषा यसमा चाहिँ गम्भीर हुनुपर्छ भन्ने एप्रोच भएको कारणले गर्दा जति सक्दो कवितालाई म गम्भीर बनाउन खोज्छु र सायद त्यसो हुँदाखेरि मेरो व्यावहारिकता र कवितासँग मेल खाँदैन कि भन्ने मलाई लाग्छ र म यसै पनि त्यसो भन्छु।
र अब साहित्यको अलिकति हामी कुरालाई विश्राम राखौँ है। हामी दर्शकवृन्द समक्ष अब सरको अलिकति जीवनसँग सम्बन्धित कुराहरू होइन, सरको जन्मस्थानहरू होइन, अब वर्तमानमा तपाईँ अब कहाँ हुनुहुन्छ है, कसो जीवनयापनहरू, त्यो सन्दर्भमा पनि अलिकति हामीलाई जानकारी दिनुहोस्।
अब म यो बिजनबारी त हाम्रो दार्जिलिङ क्षेत्रमा पश्चिम बङ्गालको एउटा प्रमुख अङ्ग नै भनौँ दार्जिलिङमा एउटा गनिएको खण्ड हो बिजनबारी। र त्यो बिजनबारीमा भएको एउटा रङ्गित नदी छ, यो छोटा रङ्गित भन्छ। त्यो छोटा रङ्गितकै अलिकति माथि छेउको एउटा चियाबारी, लिजाइल चियाबारीमा म जन्मेको हुँ। अनि अब त्यो चियाबारीको वातावरणमा हुर्कियो बढ्यो। म त्यहाँ 22-25 वर्षको उमेरसम्म म चियाबारीमै थिएँ। र अब यो पेसागत हिसाबले अब शिक्षण पेसामा छु अहिले पनि। र जब शिक्षण पेसामा आएँ त्यसपछि मैले मेरो जन्मथलो जुन चियाबारी छ त्यो चियाबारीलाई छोडेर म अलिकति बस्ती को एउटा सानो स्कुलमा काम गर्नु सुरु गरेँ।
त्यसपछिको जीवनयापन यसै मेरो त्यहाँ शिक्षण पेसामा चाहिँ व्यतीत भयो अहिलेसम्म, र अहिलेसम्म पनि म छु त्यसमा। र मेरो खासै त्यसपछिको दोस्रो टुङ्गो, दोस्रो वासस्थान चाहिँ मेरो बिजनबारी बजारको छेउको एउटा गाउँ चैनपुरी, त्यसमा गत 30 वर्षदेखि म यहाँ बसोबासो गर्दैछु।
अनि सर, अब जुन जति नै सर्जकहरू छन् उहाँहरूले कुनै न कुनै समयमा साहित्य सुरु गरेको हुन्छ होइन सर? सबैले जति पनि हामी देखिरहेको हौँ एउटा प्रारम्भकाल हुन्छ, एउटा माइलस्टोन जस्तो हुन्छ नि एउटा होइन, एउटा त्यो त्यहाँदेखि सुरु गर्छ। र सरले अब साहित्यमा सेवा गर्नुभएको, कविता गीत गजलहरू लेख्नु भएको होइन, धेरै वर्ष भइसक्यो। यसको एउटा थालनी सुरु र यो प्रेरणा एउटा हुन्छ नि कि कवि नै बन्नुपर्छ भन्ने अब त्यो एउटा भावना थियो कि त्यो हठात एउटा हुन्छ नि एउटा घटना, त्यसले गर्दा प्रेरित भएर भएको, यो अलिकति हामीमा एउटा जान्ने उत्सुकता थियो, यो बारेमा अलिकति बताइदिनु।
खासै चाहिँ के भयो भने यसै पनि चियाबारीमा बस्नेलाई चियाबारीको जुन जिन्दगी छ त्यो जिन्दगी बारेमा चियाबारी हेर्नेलाई थाहा हुन्छ। अनि त्यो सामान्यतया जीवन हुन्छ चियाबारीमा, किनभने आफ्नो सन्तान दर सन्तानकै जीवनको परिपाटी सामान्य जीवन हुन्छ, एउटा बन्धनभित्रको ठुलो आकाङ्क्षा बेगरको है। म पनि अब त्यस्तै परिवारमा जन्मेको, मेरो वरिपरिको परिवेश पनि त्यस्तै थियो। त एउटा खासै अब यो साहित्य रहेछ, अहिले सम्झिँदा साहित्य लेखनको कुरा थिएछ। अब यो 70को दशकको कुरा हो। एकपल्ट दार्जिलिङमा डल्लै, अहिले मैले सम्झिँदा दार्जिलिङमा डल्लै दार्जिलिङमा एक प्रकारको ट्रेन्ड आएको थियो कि प्रत्येक चियाबारी, प्रत्येक गाउँ, प्रत्येक सङ्गठित सङ्घ संस्थान, सामाजिक सङ्घ संस्थानहरू एकजुट बस्ने, उनीहरूले केही गर्ने त्यो आकाङ्क्षा। अनि त्यो आकाङ्क्षाबाट चाहिँ के को जन्म भयो भने एकपल्ट नेपाली साहित्य संसारमा पनि, भारतीय नेपाली साहित्य संसारमा दार्जिलिङमा विशेष दार्जिलिङै त्यस ताकाको साहित्य आबद्ध युवाहरूको झुन्डले चाहिँ प्रत्येक ठाउँ नै अलिकति भेटघाट के कसो, अब त्यो वैचारिकता बढेर होला सायद, पत्रिका, त्यो समसामयिक पत्रिका कसैले त्रैमासिक त्यो निस्किने प्रत्येक चियाबारीबाट बस्तीबाट हस्तलिखित पत्रिकाहरू पनि त्यस बेला निस्किने एउटा बाढ आएको थियो। यो मलाई लाग्छ, अब म त अलिकति त्यति बेला टिनेजमा थिएँ, किशोर अवस्थामा थिएँ, त्यति बेला चाहिँ पत्रिकाहरू निस्किनु थालेको थियो। र अब अलिकति पढ्ने दाजुहरू दिदीहरूले चाहिँ अलिक शिक्षित जुन समुदाय छ उहाँहरूले चाहिँ त्यो पत्रिकाहरू ल्याउने र त्यो पत्रिकाहरू पढ्न सकिन्थ्यो। त्यति बेला सरकारले पनि पश्चिम बङ्गाल भन्ने एउटा पत्रिका छपाउँथ्यो। अनि यो भेगमा दार्जिलिङमा त्यति बेला सायद पकड चाहिँ मार्क्सवादी कम्युनिस्ट पार्टीको थियो होला सायद, र चियाबारीमा पकड पनि थियो, राजनैतिक पकड। त्यसले अग्रदूत भन्ने एउटा पत्रिका पनि, माने मुखपत्र भनौँ न, त्यो पनि प्रकाशित गरेर घर घर आउँथ्यो। अब त्यसको मूल्य हामीलाई थाहा थिएन, तर ल्याउने आफूभन्दा ठुलोले, मेरो दाजु अहिले पनि हुनुहुन्छ श्री केबी खालिङ, उनलाई पनि रुचि, साहित्यमा रुचि थिएछ त्यस बेला। र त्यो पत्र पत्रिकाहरू देख्दाखेरि चाहिँ आफू पनि अब स्टुडेन्ट लाइफमा त्यो पढिन्थ्यो। अनि त्यो त्यति बेलाको जुन एउटा बाढ आयो, त्यो बेलाको एउटा, म त त्यसलाई साहित्यिक आन्दोलन नै भन्छु, किनभने पत्रिका के हो भन्ने कुरा जानेर पत्रिका छपाउनु, त्यहाँ पत्रिकामा यहीँ वरिपरिकै नेपाली भाषीले आफ्नो उद्गारहरू पोख्नु पाउने एउटा प्लेटफर्म त्यति बेला ठुलो होस् सानो होस्, हास्यव्यङ्गहरू जस्तो निस्किन्थ्यो, वैशालु भन्ने त्यति बेला निस्किन्थ्यो, युग परिबोध के भन्ने, चियाबारी भन्ने त उता मिरिकबाट निस्किन्थ्यो, त्योहरूको थाक हुन्थ्यो। अनि त्यहाँ चाहिँ कविता हुन्थ्यो, त्यो कविता रहेछ अब अहिले। अनि त्यो कविता अब त्यो पद्यमा है, पद्य भागलाई चाहिँ पढ्दाखेरि त्योप्रति चाहिँ एउटा मोह जाग्यो क्या।
अन्त मोह जाग्यो। पहिला त पढियो पढियो, बुझोस् नबुझोस् पढियो, तर पछि चाहिँ यसरी नै लेख्दा हुन्छ कि भनेर केही लेखियो, साना साना टुक्राहरू। अब त्यति बेलाको त्यो एउटा किशोर अवस्थाको अभिव्यक्तिहरू लेखियो है, इम्याचुर अपरिपक्व। अनि त्यसरी नै लेखिँदै लेखिँदै लेख्ने अभ्यासको सुरु र त्यो पढ्ने र लेख्ने, पहिला पाठ्यपुस्तक मात्रै पढिन्थ्यो सरको डरले होइन, गुरुमाको डरले पढिन्थ्यो भने त्यहाँदेखि पछि चाहिँ फाल्टो किताबहरू पढ्ने त्यसरी एउटा सुयोग हामीलाई मिल्यो। त्यो सुयोग फेरि आफै मिलेको होइन, त्यो त्यति बेलाको दार्जिलिङमा आएको एउटा बाढ, त्यो अघिल्लो त्यो पिँढीलाई थाहा छ। उहाँ कतिजना त त्यति बेलाको साहित्यिकहरू त अहिले धेरै प्रसिद्ध साहित्यिकहरू पनि हुनुहुन्छ, कोही बितेर पनि जानुभयो। अनि त्यति बेला उहाँहरूले सिर्जना गरेको रचनाहरू पनि पढ्न सकियो, पाइयो एउटा अवसर, र त्यसको पनि प्रभाव होला मैले त्यसरी लेख्ने सुयोग पाएँ।
कृति सम्बन्धी पनि एउटा यो उहाँको तपाईँको जुन यो तेस्रो कृति सम्बन्धी चाहिँ हामी अलिकति तपाईँलाई केही प्रश्न गर्ने छैन। सर्वप्रथम चाहिँ तपाईँले तीनवटा कृति अहिलेसम्म निकालिसक्नु भएको छैन, हाम्रा दर्शकवृन्दलाई त्यो कृतिहरूको नाम बताइदिनुहोस् न।
मेरो जुन त्यो प्रथम कृति थियो, सम्भवतः 1997मा हो, आँधी र सपना, त्यो मेरो प्रथम कृति थियो। र त्यो प्रथम कृति अब मैले जति बेला लेखेँ, लेख्नु त अब मैले नै लेखेँ, तर पनि त्यो बनिनुलाई त्यो कृतिको जुन विषयवस्तुहरू छ त्यो विषयवस्तुहरू हुनु र मैले लेख्न सक्ने परिवेश पाउनु, त्यति बेलाको जुन मेरो संसर्गमा हुनेहरू जो हुनुहुन्थ्यो। पहिले त म भन्छु त्यो कृति जुन छ आँधी र सपना, आँधी र सपनामा मैले मेरो विचारहरू मैले जुन राखेँ कविता बनाएर, त्यो राख्नुमा त्यस ताकाको त्यो समाजको परिवेश जुन थियो, अनि त्यति बेला मैले जो जोहरूसँग मेरो वैचारिक आदान प्रदानहरू हुन्थ्यो है, त्यसबाट नै मैले धेरै विषयवस्तुहरू टिपेँ। र त्यो कृतिमा मैले अहिले लाग्छ मैले लेखेको कुराहरू के थियो भने जीवनलाई गहनतासँगले चाहिँ अब हेर्नुपर्छ होला। मेरो उमेर त्यो पुगेको थियो, मेरो वैचारिकता त्यो पुगेको थियो र त्यो विषयको कुराहरूको खुराक पाएँ मैले। त्यो कारणले म भन्छु त्यो मैले मात्रै लेखिनँ, मलाई खुराक दिने मेरा अग्रजहरू, मेरो सहोदरहरू जो साहित्यसँग सम्बन्धित पनि थिएन है, मलाई एउटा जीवन चलाउनुको सहोदरहरू हुन्छ जति होइन, समाजतन्त्र छ, त्योहरूको चाहिँ अब प्रभावबाट मैले त्यो कविता लेखेँ र त्यो मेरो सुरुको कविता थियो। अनि त्यसपछि दोस्रो मेरो जुन पुस्तक थियो पतझड र विपना, त्यो पतझड र विपना पनि मेरो जीवनको त्यो वैचारिकताको जुन श्रृङ्खला लिएर नै मैले त्यो सपना विपना भन्ने मैले त्यति बेला त्यो सचेतताले नै मैले त्यसको नाम राखेँ, नामाङ्कन गरेँ। त्यति बेलाको फेरि त्यसमा अलिकति त्यो डिफरेन्सेस छ। डिफरेन्सेस के छ भने जब मैले पहिला कविता लेखेँ, त्यो कविताको जुन पढाव छ, जुन भाग छ, त्यसमा अहिले पनि म भन्छु र त्यति बेला थिएँ पनि म, मेरोमा भावुकता बेसी थियो, कोमल पक्ष, अब म त्यति बेला इम्याचुर पनि थिएँ, त्यस कारणले त्यसमा चाहिँ बेसी भावुकता छ जस्तो लाग्छ। तर पतझड विपनामा चाहिँ मैले के लेख्नु खोजेँ, एउटा निरन्तरता नै छ त्यसमा पनि, वैचारिक निरन्तरता, मेरो सोच, त्यसमा चाहिँ मैले अब त्यो के अरे पतझड छ है, जीवनको एउटा सङ्घर्ष छ सबैको, सामाजिक सङ्घर्ष छ, वैचारिक सङ्घर्ष छ। हामी त्यति बेला पनि अलिकति फिनेन्सियल्ली होइन त्यो प्रकारले पनि हामी जति छौँ वरिपरि थिए, कमजोरहरू नै थियौँ। अन्त त्योसँग तोड्ने, त्यसलाई तोड्ने, त्योबाट विजय पाउने, हाम्रो वैचारिकता अलिक अघि बढाउने, सामाजिक जुन अवस्था छ त्यसलाई अलिकति सुदृढीकरण गर्ने है, त्यो पक्षमा मैले केही कविताहरू लेखेको छु। त्यसमा म त्यति बेला त्यहाँसम्म पुगेको थिएँ, तर त्यो अन्तराल लामो भयो, किनभने त्यो 2005-6 तिर मैले लेखेको र कविता मैले लेखिने चाहिँ रहेँ, तर साह्रै उर्वर भएर सङ्ख्याको हिसाबले मैले धेरै लेख्नु सकिरहेको थिइनँ। र अब तेस्रो कविता, यो पछिल्लो, सबैभन्दा पछिल्लो कविता, यो पछिल्लो कविता चाहिँ अब उमेर पनि अलिक बढ्यो है, अलिक अनुभव पनि बढ्यो, मैले संसर्ग पनि त्यस्तै पाएँ। अघि जति वैचारिक कुराहरूको मलाई एक प्रकारको मलाई इनपुट हुन्थ्यो है, मैले जति वैचारिकता दिनु सक्ने मेरो अग्रजहरू थियो, सहोदरहरू थियो, उनीहरूसँग अझै धेरै चाहिँ के भयो भने इन्टरेक्ट हुन सक्यो क्या, त्यो एउटा सौभाग्यले। त्यसपछि मेरो मनमा विचार के आयो भने मान्छेको जीवनमा यो अघिल्लो समय जो घडेरी हुन्छ मान्छेको जीवनको, त्यो घडेरी मैले त्यति बेला कमान छोडिसकेको थिएँ। त्यसले मलाई कमान, म त कमानमा त 22-25 वर्ष म कमानमा नै हुर्केको बढेको, त्यहीँ बसेँ, त्यहीँ त्यसकै वातावरणमा। त्यसपछि म धेरै निस्केर आएर अब अर्कै मैले त्यति बेला बस्दाखेरि, त्यहीँ बस्दाखेरि आत्मपीडन त हुन्थ्यो, त्यहाँ देख्थेँ मैले, तर त्यस्तो गम्भीरतासँगले मैले त्यसलाई हेरेको थिइनँ। र पछि आएर जब मैले 2014 को छेउछाउ, त्योभन्दा अलिकति अघिदेखि मैले एउटा मलाई लाग्यो म अलिकति घर, मेरो विगत, मेरो बाल्यकाल अलिकति म त्यो बारेमा चाहिँ नोस्टाल्जिक हुन्थेँ क्या। उच्च कमान हेर्दा ती नै छ, तर म ती कमानमा मेरो फ्रिक्वेन्टली म गइ पनि रहन्थेँ र पनि अब यसो महिनामा 15मा आमा हुनुहुन्थ्यो र त जानु चाहिँ म चाहिँ बस्तीको जीवनमा बाँचेँ, बजारे जीवनको अलिकति प्रभाव हो। त्यति बेला मैले चियाबारीलाई फेरि छुट्टै टाढोबाट देखेँ। म त्यहीँभित्र थिएँ, त्यहीँभित्र भएको कारणले मलाई त्यो सामान्य लाग्थ्यो। मैले भोगेर आएको कुरो मैले भोग्दा त्यसलाई मैले म भित्र घुलिएर होला मैले त्यसलाई त्यस्तो महत्त्वको लाग्थेन, त्यस्तो एक्स्ट्रा लाग्थेन त्यो जीवनलाई, त्यो परिवेशलाई। तर म जब बाहिर आएँ, अलिक सचेतता मेरोमा आएँ, तब मैले त्यसलाई हेर्नु थालेँ, भने अनुसन्धानको हिसाबले मैले हेर्नु थालेँ। त्यसपछि मैले अलिक माइन्युट प्रकारले हेरेँ अनि दुःखको त्यो गहिराई जो छ, त्यो दुःखको गहिराई कथामा पढेको जस्तो हुँदैन, कवितामा पढेको जस्तो पनि नहुँदो रहेछ। त्यसको थुप्रो पाटा डाइमेन्सन हुँदो रहेछ। अब त्यसमा राजनीति छ, त्यसमा हाम्रो सांस्कृतिक सचेतता अचेतता पनि छ, अनि जीवनको परिपाटी छ, इकोनोमी छ त्यसमा। अनि त्योहरू मैले अलिक विस्तृत रूपमा देखेँ, त्यसलाई मैले छानबिन गरेँ र मैले एउटा आँट गरेँ कि म एउटा श्रृङ्खला कविता चाहिँ लेख्छु, एकदमै चियाबारीलाई नै पक्रेर। त्यो आग्रह चाहिँ मेरो भित्र मनबाट नै भयो कि मलाई चियाबारीले दिएको छ, मलाई चियाबारीले जीवन दियो, चियाबारीले शिक्षा दियो, चियाबारीले मलाई माया दियो है, चियाबारीले नै मलाई एउटा युवा पनि बनाएको नि त त्यहाँबाट होइन। अनि मैले अब ऋण तिर्नुपर्ने पनि थियो र मैले अलिक साहित्यमा चर्चा त हुन्थ्यो, चर्चा कस्तो पनि क्याजुअल्ली चर्चा हुन्थ्यो क्या साहित्यमा। कतिपय साहित्यमा चियाबारी साहित्य लेखिएको छ र होइन अन्त, तर मैले विचार पनि गरेँ, दार्जिलिङ भनेपछि चियाबाट नै प्रसिद्ध छ, 77% सम्भव त्योभन्दा बेसी पनि भूभाग चियाबारीले बनेको छ। दार्जिलिङ, खरसाङ त पूर्ण रूपले चियाबारी छैन भने छैन, किनभने त्यसको दार्जिलिङ सहरको त्यस ताकाको इकोनोमीलाई ठुलो टेवा दिने, बचाउने त चियाबारी हो होइन। फेरि खरसाङ पनि त्यस्तै हो। कालिम्पोङमा कम्ती चियाबारी छ, 6-7 वटा टी गार्डन होला, त्यो चाहिँ एग्रिकल्चर बेल्ट भयो, त्यो खासमल भयो। अनि तब अलिकति हाम्रो साहित्यमा, दार्जिलिङे साहित्यमा चाहिँ चियाबारीबारे पनि चर्चा परिचर्चा हुनुपर्थ्यो, जतिको भएको छैन। र मैले लेख्नुपर्छ भन्ने मलाई एउटा मेरो स्थानीयताले, मेरो जन्मथलोको हिसाबले पनि चियाबारीको भइदिएकोले गर्दा होला आफू मैले त्यो विषयवस्तुलाई लिएँ। र अब काव्यिक रूपले त्यो सफल होस् नहोस्, तर मैले चियाबारी चाहिँ कवितामा लेख्नु पाएँ भनेर चाहिँ म साह्रै सन्तुष्ट छु।
विमोचन अलिकति पृथक भएको थियो नि है, अलिकति सामान्य भएको थियो। अब चाहेको भए तपाईँले भव्यतापूर्वक होइन एउटा अतिथिहरूको एउटा जमघट राखेर पनि गर्न सक्नुहुन्थ्यो, तर त्यो खालको एउटा तपाईँकोमा एउटा सामान्य विचार, एउटा पृथक विचार आएको थियो नि, यो बारेमा अलिकति हामीले बताइदिनुहोस् न।
एकदम हामी बेसी यो बारेमा यस्तो गरौँ यस्तो गरौँ, तर चियाबारीलाई नै लिएर कसो गरौँ भन्नेमा चाहिँ हामी धेरै विशेष त्यति बेला विचार विमर्श भएको चाहिँ हाम्रो पत्रकार भाइ दिपक भाइ अनि धीरेन गुरुङ, उनी पनि कविता लेख्छन् है। अनि पछि गएर जयकुमार राई, उहाँ पनि कविता लेख्नुहुन्छ। अनि थुप्रै अब त्यति बेला एउटा बाडै थियो नि, कविता चाहिँ कविताको किताब अथवा कुनै किताब पनि चाहिँ प्रकाशन गर्दाखेरि चाहिँ अब एउटा हलमा अनि त्यहाँ वरिष्ठ साहित्यिकहरू बोलाएर त्योमाथि चर्चा गर्ने होइन। अन्त त्यो कविता त्यो दिन त्यो अलिकति बिक्री सहायता पनि हुने होइन, किनभने त्यहाँ बोलाइन्थ्यो फेरि साहित्यिकहरूलाई मात्रै। अन्त साहित्यिकहरूलाई नै बोलाएपछि त उहाँहरूले त्यो साहित्यको किताब लगेर राम्रो पनि हुन्छ होइन, उहाँहरूलाई रुचिको विषय पनि हो। त्यस्तो एउटा ट्रेन्ड नै थियो, अहिले पनि त्यो ट्रेन्ड चलि नै राखेको छ। अनि त्योभन्दा चाहिँ छुट्टै गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ चियाबारीको हो यो त, र हामीले चाहिँ मजदुरहरूकै हातबाट, मजदुरहरूकै अघि बिचरा मजदुरहरूले त्यो लोकार्पण भन्ने पुस्तकको लोकार्पण भन्ने बारेमा उनीहरू संलग्न हुनु पनि पाउँदैन जीवनको व्यस्तताले गर्दा होइन। अन्त अब उहाँहरूलाई त्यो हलमा बोलाउँदाखेरि पनि त्यो पनि जीवनै त अब मजदुरहरूको कस्तो हुन्छ त, अन्त बिहान 8 बजीदेखि त्यो 11:30सम्म पति टिपाइ मात्रै हुन्छ, त्यहाँदेखि पछि गएर त्यो आधी घन्टा 1 घन्टा खानु पर्यो, त्यहाँदेखि खाएर फेरि त मेलोमा साइरन बजेपछि लागिहाल्नुपर्छ, त्यहाँदेखि ठिका पुऱ्याउनु पर्यो, त्यहाँदेखि पछि तौलाइमा जानु पर्यो, त्यहाँदेखि घाँस चारो गर्नु पर्यो। अब एक आइतबार हुन्छ, त्यो आइतबारमा फेरि कता बोलाइरहनु, तर पनि उनीहरूकै लागि लेखिएको, उनीहरूकै लेखेको, उनीहरूको पार्टिसिपेसन त हुनु पर्यो होइन, हुनु पर्यो नि त। अब अनि अहिलेको मजदुरहरू फेरि अलिकति पठित पनि छ नि, पढे लेखेका पनि छ नि त, त्यति अन्डर एस्टिमेट पनि गर्नु भएन नि होइन। अहिले चियाबारीको जुन कामदारहरू छन्, ग्रेजुएटहरू छन्, तर अब कमान छोडेर त के अरे दिनभरि लाएर हामीले जुन विमोचन गर्ने एउटा हल हुन्छ, डिसेन्ट हल, त्यसमा आइरहनु त भ्याउँदैन नि त, जीवनको परिपाटी त्यस्तो छ होइन। हामी झन् तौलाई गोदाममै जानुपर्छ भन्ने भयो, जहाँ चाहिँ मजदुरहरूले आएर तौलिन्छ होइन, आउँछ बिसाउँछ, चिया खान्छ, खाजा लिएर आएको हुन्छ, त्यसमा नै हामी पुग्नुपर्छ, हामीले सेवा पुऱ्याउनुपर्छ। कमसेकम विमोचन चियाबारीकै माथि लेखेको किताबको विमोचन उनीहरूकै माझ र उनीहरूकै हातबाट, मजदुरको हातबाट होस् भनेर हामीले त्यहाँ एकजना त्यति बेलाको वयोवृद्ध रिटायर हुनु आँट्नु भएको थियो, विमला गुरुङ नै हो, उहाँको बाहुलीबाट चाहिँ हामीले त्यो किताबलाई विमोचन गऱ्यौँ अनि त्यो मजदुरहरूको बिचमा गऱ्यौँ।
सरन खालिङले यत्रो वर्षदेखिको साहित्यको सेवा गरिरहेको छ भनेपछि मूल्याङ्कन भयो होला।
कि त्यसमा अब यस्तो पनि छ अहिलेको जमानामा, अब अहिलेको जुन अहिले विशेष यो ट्रेन्ड चलिरहेको छ हामी देख्छौँ होइन। अब तपाईँहरूको त्यो 80को दशकमा त्यति साह्रो मिडियाहरू थिएन, त्यो त पत्र पत्रिकाहरू थियो। अहिले त पत्र पत्रिकाहरू एकदमै न्यून जस्तो भइरहेको छैन, अब सोसियल मिडिया छ। र अहिलेको जुन तपाईँले त अब 80मा अर्कै प्रकारको देख्नुभयो, 90s अर्कै देख्नुभयो होइन, अब अहिलेको अर्कै देख्नु भएको छ। र मैले चाहिँ भन्नु खोजेको यत्रो साहित्यको सेवा होइन, अब छातीमा हात राखेर साहित्यको सेवा गर्नुपर्छ हामीले, किनभने लेख्ने मान्छेले आफ्नो लागि मात्रै लेखेको होइन भनेर धेरैले भन्छन्। र कवि सरन खालिङलाई मूल्याङ्कन पायो त कि त्यसमा तपाईँको गल्ती हो कि तपाईँ प्रचार प्रसारमा आउनु भएन कि है, कि यस्तो पनि हुन्छ साहित्यमा राजनीति त सुरुदेखि हामी देख्छौँ होइन। देवकोटाले गद्य पद्य लेख्दै थियो भने यता बालकृष्ण सम्पले गद्य लेखिरहेको त्यो धेरै उहाँहरूको त्यो पोथी गद्य भन्ने कुराहरू हामीले पढिरहेको छौँ होइन, विभिन्न प्रकारको त्यो अब ऐतिहासिक कुराहरूमा भनेपछि तपाईँलाई लाग्छ तपाईँले अन्तरात्माबाट सोच्दाखेरि तपाईँले मूल्याङ्कन पाउनुभयो कि पाउनु भएन जस्तो लाग्छ तपाईँलाई?
होइन, म त अब यो मैले जे गरेको छु लेख्छु भन्छ नि म, अब म एक चाहिँ म फुल टाइमर होइन, त्यसको मतलब म यसलाई गम्भीरतासँगले लिँदिनँ भन्ने होइन है। यति चाहिँ अब मैले जे लेखेको छु त्यो लेखेको मैले त सद्भावनासहित लेखेको छु होइन। अब म मूल्याङ्कनपट्टि चाहिँ मैले अब कहिले पनि त्यो सोचिनँ पनि। मूल्याङ्कन यस्तै त हो कि अब मेरो लेभलमा मैले लेख्नुपर्छ भने र नागरिक समाजले, साहित्यिक समाजले चाहिँ यसले यस्तो लेख्नु सक्छ है भनेर यस्तो लेख भने यस्तो लेखेछौ भनेर भन्यो भने त्यसको मूल्याङ्कन त्यति नै त हो होइन। अब जाने त नागरिक समाजमा हो, जाने त पाठकहरूमा हो होइन। अब मेरो मूल्याङ्कन त त्यति बेला नै हुन्छ, मैले लेखेको जुन कृति छ अथवा मैले लेखेको एउटा कविता छ, मेरो कविताले चाहिँ उसलाई मजा लाग्यो भने, उसलाई ठिकै लाग्यो भने, ऊ खुसी भयो भने त त्यही हो नि मूल्याङ्कन त होइन पाठकको। एउटा कुरा चाहिँ छ, अब म आफूले लेखेको जुन त्यो सामान वस्तुको रूपमा जब हुन्छ, त्यो वस्तुको रूपमा चाहिँ पुर्याउने व्यवस्था, त्यो व्यवस्थापन म गर्नु सक्दिनँ, किनकि म चाहिँ लेखक हो, म चाहिँ त्यसको सर्जक हो। अब तर मलाई चाहिँ त्यति बेला नै मूल्याङ्कन भएको जस्तो लाग्छ कि जसले व्यवस्थापन गरिदियोस्, गरेर पुग्यो अथवा कुनै दैव संजोगले एकैजना पाठकले पनि पढेर उसलाई आनन्द लाग्यो भने होइन, त्यो आनन्द त पैसाले किन्नु सक्दैन होइन, ऊ आफै पनि कविता लेख्नु सक्दैन भने नसकेर ऊ पाठक भएको छ र त्यो पाठकलाई चाहिँ मैले लेखेकोले केही आनन्द दियो भने अथवा पोजिटिभ भाइब उसकोमा आयो भने त्यो मेरो सन्तुष्टि त त्यति त हो।
अब सबैले गम्भीरतापूर्वक नै निकाल्छन्, तर त्यसलाई यति त्यो प्रचार प्रसार र त्यो सबै समक्ष पुगोस् भनेर विभिन्न सङ्घ संस्थासँग रिलेटेड भइहाल्छन् होइन, विभिन्न पोर्टलतिर पनि लगाइहाल्छन्, एउटा एडभर्टाइजमेन्ट भन्छ नि होइन, त्यो अगाडि आउँछ, पहिला पिक्चरको अगाडि एउटा ट्रेलर आएको जस्तो क्या, त्यो प्रकारले गरिरहेका छन्। अन्त मान्छेले त्यो सुनेर पनि सुनिहालेको हुन्छ नि, यो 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 कृति त्यस्तो यस्तोमा छ भनेर यसको अलिकति चर्चा परिचर्चा हुन्छ। अन्त हामीले पनि कतिवटा किताबहरू त्यसरी किनेको छौँ, सम्भवतः तपाईँले पनि कता कता चर्चा सुनेरै किन्नु भएको छ। अब त्यो हुन्छ नि त, अब त्यसलाई नै अहिले मूल्याङ्कन भनेको छ, त्यो त्यस्तो किताबहरू चलिरहेको हुन्छ। तर त्यस्तो किताब पछि पढ्दाखेरि चाहिँ अलिकति हामीले सुनेको छौँ, बेकारको उयो थिएछ, विज्ञापन थिएछ, असलमा त्यो केही पनि छैन रहेछ भनेर। अब तपाईँ त्यो दिशामा लाग्नु भएन, किनकि भर्सङ चियारङ जुन यो तपाईँको तेस्रो कविता सङ्ग्रहले चाहिँ एउटा स्थान पाउनुपर्ने थियो, किनकि तपाईँले अब समग्रता बिजन यो चियाबारीलाई हेरेर लेख्नु भएको होइन। जसरी अब अगमसिंह गिरीको याद खण्डकाव्यमा जुन छ, अब त्यहाँबाटै प्रेरित भएर अन्यले पनि लेखेका छन् चियाबारी सम्बन्धी। त हामीलाई पनि लागेको थियो कि यो कृतिले चाहिँ अलिक चर्चा पाउनुपर्ने थियो, अलिकति जति पनि अब चियाबारीकै मानिसहरू होइन, चियाबारी साहित्यलाई नै मन पराउने, अगाडि बढाउनेले चाहिँ अलिकति चर्चा गरेर चाहिँ यसलाई अलिकति माथिल्लो तहमा लानुपर्ने थियो। कवि सरन खालिङलाई होइन नि, त्यो कृतिलाई चाहिँ अगाडि लानुपर्ने थियो नि त, त्यो हामीलाई लागेन।
सबै मान्छे नै हो होइन, मान्छे मिलेर समाज बनेको छ। अब मान्छे मानव मूल्य नै ह्रास भएको यो समय हो है। यो मेरो किन मेरो यो कृतिको मात्रै कुरा गर्नु, अब म त अब सर्जकहरूमा पनि सर्जकहरू हाम्रो सर्जकहरू छ, हाम्रै मात्रै लिउँ, हाम्रो नेपाली साहित्यको सर्जकहरू समुद्र हो क्या, समुद्र। त्यो समुद्रको एउटा सानो बुँद जतिको पनि होइन म, मेरो सृजना। तर मलाई के लाग्छ भने अब त्यस्तो वरिष्ठ, त्यस्तो साँच्चै नै समसामयिकतामा पनि, विद्वतामा पनि, काव्यगत हिसाबले पनि एकदमै माथिल्लो तहमा हुनेहरूलाई पनि यहाँनिर अवसर कस्तो छ भारतीय नेपाली साहित्यको चाहिँ म भन्छु है। हाम्रो नेपाली भारतीय नेपाली साहित्य र नेपाली भाषी साहित्य, भाषा र साहित्यको कुरामा सबैभन्दा विवादित हुने हामी नै होला जस्तो लाग्छ, यो अकादमीको कुरा लिएर, पुरस्कृत मान्यताको कुरा लिएर। त त्यसको कारण चाहिँ के हो भने हामी दावा गर्छौँ 1.5 करोड नेपाली भाषीहरू छौँ, जाति नभनौँ भाषीहरू छौँ, अझै त्योभन्दा बेसी पनि त छ होइन, अरूले पनि, अरू जातिले पनि बोलिदिन्छ। 1.5 करोड सङ्ख्यामा हाम्रो कतिलै प्रकाशन जुन घर छ, प्रकाशक छ, कतिलै प्रकाशकले पनि 2000 प्रति कविता, 2000 प्रति अरू कुनै पुस्तक, व्यावसायिक पुस्तक बाहेक है, राम्रो त बौद्धिक कलागत पुस्तक छाप्नुको लागि आँट गर्दैन। यो चाहिँ एकदमै यथार्थ हो नि, यो व्यावसायिक रूपले गर्दैन। पाठ्यपुस्तक हो भने त्यो जबरजस्ती गरेर नोट्सहरू गर्छ होला कि, तर अरू गर्दैन भारतमा चाहिँ है, होइन। कुनै त्यो त्यस्तो पब्लिकेसन छ जसले चाहिँ 2000 किताब एकैपल्टमा छाप्ने आँट गर्छ? गर्दैन नि। अन्त अहिले त ट्रेन्डै भएको छ, 500देखि छाप्दैन। मैले अहिले बुझेको जस्तै लेखकले पनि अब कोही कोही चाहिँ व्यावसायिक हुन्छ कि लेखकदेखि बाहेक ऊ व्यापारी पनि हुन्छ, उसले गर्ला तर पुरा बुद्धि लाएर गर्छ होइन, त्यस्तो अवस्था छ। अनि त्यो भएकोमा त अब यो मैले लेखेको एउटा सानो चियाबारी बारेको कुराको जति चर्चा भयो, यो आज पनि त चर्चा नै गरिएको हो नि त होइन नागरिक समाजले। अन्त मलाई त ठिकै हो जस्तो, बेसी पनि भयो जस्तो लाग्छ। अब डल्लै समग्र नेपाली साहित्यको यो अवस्था हेर्दा क्या, किताबको कुरा लिएर होइन, किन भाषामा मोह हुनु पऱ्यो नि त, संस्कृतिमा मोह हुनु पऱ्यो नि त होइन, आफू बसेको ठाउँको मोह हुनु पऱ्यो नि त। अन्त त्यो मोहको पर्सेन्टेज त धेरै नै घटेको छ। एउटा बाध्यता पनि छ फेरि हामीलाई। अब हुन चाहिँ हाम्रोमा गम्भीरता चाहिँ छैन, अब सजिलो बेसी खोज्छौँ। साहित्य, संस्कृति, सङ्गीत, यो जति पनि कलागत कुराहरू छ, यो कलागत कुराहरू त मान्छेलाई सभ्य बनाउने चिजहरू हो नि त, मान्छेलाई मान्छे बनाउने चिजहरू हो नि त। हामी एक्लै टापु जस्तो बाँच्न सक्दैनौँ। हामी जति पनि नेपाली भाषीहरू छौँ, त्यो नेपाली भाषीहरू मात्रै एउटा ठुलै आफ्नै छुट्टै संसार बनाएर बाँच्न सक्ने छैनौँ, किनभने अहिले त ग्लोबलाइजेसन भएको छ होइन, एउटा सानो घर भएको छ पृथ्वी। त्यस कारणले गर्दाखेरि पनि अब कतिवटा कुरो चाहिँ हामीले साह्रै आशा पनि गरिहाल्नु हुँदैन, तर यतिकै छोड्ने भन्ने कुरा पनि छैन। हामीले पनि त्यस्तो उपायहरू निकाल्नुपर्छ। हामी अहिले जुन ठाउँमा छौँ नि, हामी दलित छौँ, पीडित छौँ, हामी चाहिँ तल भयौँ भन्ने छ। हामीलाई कसैले होइन, हामीले हामीलाई हेप्ने अवस्थामा आफैले बनाइराखेका छौँ होइन। हामी त्योबाट निस्किनुपर्छ, हामी नै निस्किनुपर्छ, हाम्रो लागि हामीले नै गर्नुपर्छ। अब त्यस्तो सोच अब एउटा आउनुपर्छ जस्तो लाग्छ मलाई, साहित्यमा पनि, सङ्गीतमा पनि, खेल जगतमा पनि। अब नागरिक समाजले पनि यसरी सोच्नुपर्छ। अब यति बेला चाहिँ कहिले चाहिँ सोच्छ त भन्दाखेरि चाहिँ मलाई लाग्छ एउटा यस्तो परिस्थिति आउँछ निकट भविष्यमा हामीलाई अस्तित्वको चाहिँ एउटा सङ्कट आउँछ।
अनि त्यो सङ्कटमा नै मान्छेको परीक्षा हुन्छ, जातिको परीक्षा हुन्छ, देशको परीक्षा हुन्छ, परिवेशको परीक्षा हुन्छ, होइन? अनि त्यो लडाइँ लड्नु सक्नुपर्छ, अनि मात्रै त्यो कसले कसको मूल्याङ्कन गर्ने, कुन चाहिँ सही हो कुन चाहिँ सही होइन भन्ने कुरापट्टि जाने अवस्थामा हामी छैनौँ अहिले। अब हामी त्यो सङ्कटमा आउँदैछ, त्यो सङ्कटसँग लड्ने बुता हामीले बनायौँ भने हाम्रो भविष्य सुरक्षित छ, बनाएनौँ भने हामी नामेट हुन्छौँ। एउटै दबाई सबै रोगहरूमा फिट हुँदैन नि त। पहिला त रोग छुटाउनु पर्यो नि, हामी केमा रोगी छौँ? अनि हामी चाहिँ पिण्ड रोगी छौँ। हरेक प्रकारको रोग हामीमा छ। त्यो कारणले हरेक प्रकारको दबाई औषधि गर्नुपर्छ हामीले। कुन अङ्ग, समाजको कुन अङ्ग, जीवनको कुन स्टेज, हाम्रो कुन चाहिँ कलागत कुरो, राजनीति, संस्कृति, इकोनोमी, कुन कुरो चाहिँ बलियो छ, कुन कुरो बलियो छ, शिक्षा कुन कुरो बलियो छ, रोगी छ सबै। अब हामीले दबाई एउटा खाएर भयो हुँदैन नि, हामीले दबाई त्यो औषधिको अनुसन्धान गर्नु छ। यो पाटा त हामीले सोचेकै छैनौँ। साहित्य त एउटा पक्ष हो, सभ्य समाजको पक्ष हो, जीवनको नै आफ्नो वैयक्तिक जीवनलाई नै हेर्नु नि, कुन कुन पक्ष चाहिँ स्वस्थ छ।
मात्र कवि नभएर उहाँ एक सफल गीतकार पनि हुनुहुन्छ। यो बारे हामी अहिले चर्चा गर्नेछौँ। साथसाथै उहाँको परिचयकै क्रममा हामीले भन्नुपर्दा उहाँ सफल कार्यक्रम उद्घोषक, सञ्चालक, साथसाथै उहाँका कविताहरूलाई उहाँले विभिन्न मञ्चमा एकदमै उत्कृष्ट ढङ्गले, कलात्मक ढङ्गले प्रस्तुत गर्ने उहाँ वाचक पनि हुनुहुन्छ। र त्यही सन्दर्भमा एउटा सानो प्रश्न, एउटा जिज्ञासा मनमा आएको छ दाजु। भनेपछि तपाईँले कविता साह्रै मिठो तरिकाले वाचन गर्नुहुन्छ है, हामीले सुनेको छौँ। र यो साहित्यमै एउटा अलिकति एउटा मिसकन्सेप्ट अथवा एउटा भइरहेको छ क्या, कतिले चाहिँ कविता चाहिँ स्क्रिप्टमा बाँच्छ, स्क्रिप्टमा, कतिले कविता वाचनहरू गर्दैनन्, स्क्रिप्ट नै इम्पोर्टेन्ट भन्छ। कतिले चाहिँ कविता जस्तो सुकै होस् होइन, कतिले चाहिँ वाचनको माध्यमबाट त्यसलाई एकदमै उत्कृष्ट बनाउँछन् होइन। त्यो एउटा द्वन्द्व चलिरहेको छ, वैचारिक द्वन्द्व होइन। तपाईँको कविताहरू त्यसै पनि वैचारिक अथवा हार्दिकताले परिपूर्ण हुन्छन्, देखेको छौँ हामीले। साथसाथै त्यसलाई वाचन पनि गर्नुहुन्छ। यो मैले समग्रमा भनेको नि, र यसमा तपाईँलाई कस्तो लाग्छ, तपाईँको व्यक्तिगत विचार चाहिँ?
अब खासैमा दुईवटा प्रकारले नै जुन वाचन गरेर पनि अनि पठनको रूपमा स्क्रिप्टको सहायताले रससाधन गर्ने कविता होइन, यो दुईटा प्रक्रियामा दुईवटा नै प्रभावपूर्ण। खासमा सम्प्रेषण हुन सकोस् होइन। अब त्यो शब्दै छैन भने त, सम्प्रेषणीय शब्दै छैन भने त कविता बोक्दैन, बोकेन भने त फेरि जतिकै राम्रो वाचनले पनि त त्यो त प्रभावपूर्ण हुँदैन होइन, आनन्द दिँदैन होइन, मन पर्दैन। मूलत त त्यो जुन कविता कतिको पुष्ट छ, कतिको योग्य छ त्यसमा छ। अनि वाचन भन्ने कुरा चाहिँ के हो भने त्यसलाई अलिकति प्रभावी बनाउने कुरा हो होइन। उच्चारणको शुद्धता अलिकति, अब वाचन गर्दाखेरि त अरोह आरोह छ नि होइन, ती कुराहरूले पनि त्यसलाई अलिक बलियो बनाउन सक्छ। तर मलाई लाग्छ मूलत कविता आफै नै चाहिँ सक्षम छ भने वाचकले, त्यो कविले नै नभए पनि त्यो वाचकले त्यसलाई अझै राम्रो प्रकारले बनाउन सक्छ। तर वाचन पनि एउटा कला नै हो जस्तो लाग्छ मलाई वास्तवमा।
सुन्दर
त्यो सुन्दर हुनु पर्यो, उसको त्यो आइडिया हुनु पर्यो, माने प्रभावपूर्ण हुनु पर्यो होइन, सम्प्रेषणीय हुनु पर्यो। तर सम्प्रेषणीय त मूलत कविता नै हुनु पर्यो, अनि पो उसले सम्प्रेषण दिन सक्छ त्यसमा होइन।
स्क्रिप्ट इम्पोर्टेन्ट
इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
कविताको संरचना चाहिँ मुख्य हो, तर त्यसको मतलब वाचन होइन भन्ने होइन। वाचन आफैमा पनि एउटा कला हो जस्तो लाग्छ। तर म पनि त्यस्तो सफल वाचक, त्यस्तो सफल कवि होइन। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यस्तो लाग्छ यो प्रश्नको उत्तर।
कतिले आफ्नै अब आनन्द अनुभूतिको लागि मात्रै लेख्छन् होइन। सर, कवि सरन खालिङले चाहिँ कविता किन लेख्छ भनेर सोध्नु पर्दाखेरि चाहिँ तपाईँले कस्तो उत्तर दिन चाहनुहुन्छ?
अभिव्यक्ति भनेको के हुन्छ भने आफूभित्र छ र त्यसलाई निकाल्नु त्यो अभिव्यक्ति त हो, होइन? निकासा हो नि त। कविता त एउटा माध्यम त हो। अब अभिव्यक्ति मान्छेले मातेर कराएको त्यो पनि अभिव्यक्ति नै हो नि। मान्छे कुर्छ त्यो पनि ऊभित्रको अभिव्यक्ति नै हो नि, होइन र? सायद नकारात्मक होस् सकारात्मक होस्, अभिव्यक्ति हो। उसले निकाल्छ आफूबाट, क्रियामा परिणत गर्छ, त्यति त हो। त अब कविता चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मेरो चाहिँ कविताको संरचनासँग छ। अब म भित्र कविता चाहिँ कसरी हुन्छ, कविता चाहिँ म किन लेख्छु भन्ने कुरा। म प्रथम कविता कुनै विषयवस्तु त हुनु पर्यो, बिना विषयवस्तु कविता लेख्नुकै लागि मात्रै त लेखिँदैन। म चाहिँ त्यसरी लेख्दिनँ। कुनै विषयवस्तु हुन्छ, एउटा घटना होस् अथवा जसले मलाई छुन्छ, चाहे त्यो सानो घटना होस्, ठुलो घटना होस्, वस्तु होस्, जे पनि होस्, जहाँ मेरो दृष्टि एकछिन अडिन्छ म त्यसलाई समय दिन्छु र विचार दिन्छु। तर त्यो एकैपल्टमा मात्रै त्यो हुँदैन। त्यो घटना त्यो एउटै घटना छ, तर त्योबाटको जुन मलाई अनुभूत हुन्छ, जुन पर्सेप्सन छ, त्यो पर्सेप्सन मेरोमा बस्छ। अनि म त्यो घटनाबाट फेरि अलिक टाढा पनि हुन्छु, तर अनुभूति त ममा बस्छ। फेरि पनि अर्कै प्रसङ्गमा पनि फेरि त्यही अनुभूतिलाई छुन्छ जब। अनि त्यस्तो फ्रिक्वेन्टली लामो समयसम्म पनि भइरहन्छ र पनि कविता लेख्नु म सक्दिनँ, कविता हुँदैन। अनि तर एउटा यस्तो समय हुन्छ, अब त्यो पर्सेप्सन छ, जुन त्यो अनुभूत छ, त्यो अनुभूत भएपछि चाहिँ त्यसले अभिव्यक्ति माग्छ। अब त्यो अभिव्यक्ति गाँठो पर्छ निस्किनुलाई। अनि त्यति बेला चाहिँ मेरोमा शब्दै आउँछ, म लहर नै लेख्छु, म कविता नै लेख्छु एकैचोटि। त थप गट त्यो व्याकरणगत कुराहरू हुन्छ होइन, त्यो कुराहरू त्यो पछि आउँछ। तर त्यो एकमुष्ट अभिव्यक्ति चाहिँ मलाई दुई तिनपल्टको झट्का चाहिँ एकै ठाउँ त्यो अब अनुभूत हुन्छ, त्यो एउटा पोइन्टमा आउँछ र त्यति बेला अभिव्यक्ति कविता भएर आउँछ। म साह्रै सुधार पनि गर्छु। त्यति बेला चाहिँ मलाई लेख्नुको हतार हुन्छ। म लेख्दाखेरि चाहिँ फटाफट लेख्छु, फटाफट लेख्छु। अब त्यो मैले लेखेको त्यो विषयवस्तु भिन्दै होस् तर अनुभूति एउटा हुन्छ। म अर्कै कुराहरू, विषयगत कुराहरू बनाएर लेख्छु, तर त्यो अभिव्यक्ति चाहिँ मेरो गाँठो पर्छ र त्यसरी म लेख्छु। कविता चाहिँ म पहिला चाहिँ मेरो सुखको लागि लेख्छु। आफै सुखी हुनु नसक्ने कुरोले अर्कोलाई सुखी कसरी बनाउँछ? दोस्रो मान्छेलाई कसरी सुखी बनाउँछ? अनि अब समाजको लागि लेख्नु, थुप्रैको लागि पोजिटिभ लेख्नु, त्यो त मेरो सोचको बिन्दु कहाँ छ त्यहाँबाट हुन्छ नि। अब मेरो चेतनाको, मेरो वैचारिकता कहाँ छ त्योसँग हुन्छ नि। अब अनि मन परायो भने ए राम्रो पाठक मेरो लागि बन्छ, उसलाई मेरो कविता मनपर्छ, मेरो लागि त राम्रो हो। अब मन परेन भने पनि ऊ बिथाको हो। त्योहरूदेखि त्यो कुराहरू म त्यहाँ त्यस्तो सोच, मेरो कविता लेखेर मैले त्यो बनिएर राख्नुसम्म मात्रै छ। म कहिले त्यो लामो म समाज सुधार्छु, मान्छे बनाउँछु, कुनै के बनाउँछु भन्ने कुरा छैन। त पहिला चाहिँ म चाहिँ खुसी हुनुपर्छ, त्यो मैले बनाएकोमा म सन्तुष्ट हुनुपर्छ। किनभने आफै सन्तुष्ट हुन सक्दैन भने अर्कालाई कुन जिम्मेवारीले सन्तुष्ट बनाउँछ त?
मनपर्ने कविहरू त अब सबै प्रायः प्रायः मलाई सबै मनपर्छ। प्रभाव अलिक बुझ्ने भएरै, पहिला त बुझ्ने हुँदैन नि त कवितालाई होइन। कवितै लेख्यौँ कविता बुझ्दैन नि, सैद्धान्तिक पक्ष बुझ्दैन, त्यसको लागि त अध्ययनै चाहियो, गमेर पढ्नु पर्यो, सौन्दर्य खोज्नु पर्यो होइन, त्यसको खास तत्त्व खोज्नु पर्यो। चट्टै छुँदा नै म एकदमै अब अग्रजहरूको त भइगयो, अग्रजहरू त भइगयो, तर सँगै सँगै कालकोहरूमा चाहिँ मलाई चाहिँ हाम्रो के अरे केवलचन्द्र लामाको कविता, मान्छे त चिन्थिनँ, अब झन्डै झन्डै सँगसँगैको थियौँ होला, तर मभन्दा अलिकति उमेरले चाहिँ कम थियो। तर उहाँहरू साहित्यिक आन्दोलन गरिरहँदाखेरि चाहिँ म त्यहाँ थिइनँ। अब र पनि उहाँको कविताको त्यो लयालुपनले चाहिँ साह्रो छुने मलाई। सञ्जय बान्तज्यूको जुन कविताहरू थियो, त्यो कविताहरू मलाई साह्रो बलियो लाग्ने। अब है मेरो लेखनमा प्रभाव छ होला उहाँहरूको, अब यो प्रभाव हो भनेर म भन्नु त सक्दिनँ, तर छ। अनि बेसी संसर्गमा बसेको कवि चाहिँ मेरो के अरे अबिर खालिङ है। अबिर खालिङको कवितालाई चाहिँ म मेरो कविता भन्दाखेरि चाहिँ सफल कविताहरू मान्छु। ऊ सहज पनि छ, अब ऊ कनेर पनि लेख्दैन, कविता मेरै अघि धेरै लेखेको छ उसले, अब कनेर लेख्ने खालको होइन। उसकोमा एउटा विशिष्ट कविपन चाहिँ छ। अब किनभने उसँग चाहिँ मेरो संसर्ग पनि भयो। अब कविहरूले चाहिँ असामान्य मान्छेले जे देखेको छ त्योभन्दा भिन्दै देख्नु पऱ्यो नि त होइन। उसले त्यो साह्रो छिटो देख्छ, तर पनि ऊ आफै त्यो कुराबाट प्रभावित चाहिँ हुँदैन। उसको एउटा गुण छ, ऊ जे छ नि त्यो ऊ आफैलाई पनि थाहा छैन होला। अब ऊबाट म धेरै प्रभावित छु।
भविष्यमा तपाईँले अब लेखनलाई अथवा के सोच्नु भएको छ? अझ तपाईँको कृतिहरू निक्लिन्छ कि निक्लेको छैन, अलिकति आगामी जानकारी दिनुहोस् न हामीलाई।
अब लेख्नु त पर्ने हो, प्रयास गर्दैछु एउटा म निकट भविष्यमा। त्यो 3-4 वर्ष अघिदेखिको मेरो योजना हो, योजना होइन मेरो त्यो भइ पनि सकेको। अब कोभिडले गर्दा पनि हो एक है, अर्को कुरो अब परिस्थिति पनि त्यस्तै भयो होइन, डल्लै संसारै त अर्कोपट्टि लागिरहेको बेलामा मेरो के को कविता, म पनि त त्यही मान्छे हो, त्यही संसारमा बस्ने हो होइन। र मैले त्यस्तो ध्यान दिनु पाइनँ। अब अलिकति खकुलो समय भइरहेको छ, म एउटा गर्ने प्रयास चाहिँ गर्दैछु, एउटा कृति निकाल्ने। पहिला नै मैले त्यो गरि पनि सकेको, त्यो साह्रै नयाँ चाहिँ म यसलाई भन्दिनँ। र अब सुयोग पायो भने सुयोग पनि त पाउनु पऱ्यो, बिहानदेखि बेलुकासम्मको एउटा अवस्थामा कविता आउनु पऱ्यो नि होइन। एक्स्ट्रा कविता लेख्नुको लागि त मान्छेलाई जीवन छैन होइन, यही जीवनबाट निकालेर लेखिन्छ। अब गर्ने मन चाहिँ हुन्छ होइन, कार्य रूपमा कति हुन्छ त्यो अहिले भनिरहनु सक्ने कुरा पनि होइन यो क्या होइन, कुरा चाहिँ त्यो नहुनु पनि सक्छ अब। तर मैले लेखेन भनेर कविता नलेखिने पनि होइन नि। समाजलाई यो जीवन र जगतलाई मैले मात्रै हेर्नुपर्छ भन्ने छैन नि, हेर्छ नि अरूले, समाजलाई जीवन र जगतबारे भन्नेहरू छ बहुत छ होइन। अब त्यो कसैले दिन्छ कसैले दिँदैन, नभए त सबै कविहरू नै हुन्थ्यो। सचिन तेन्दुलकरले त त्यो खेल्थेन होला, कवि नै हुन्थ्यो ऊ पनि होइन, आफ्नो आफ्नो हुन्छ नि त होइन। तर यो राम्रो कुरा हो, खासैमा राम्रो कुरा हो भन्दाखेरि चाहिँ यसले नाम र दाम पाउँछ भन्ने होइन, त्यतिमा मात्रै सीमित छैन। त्यो पनि पाउँछ, त्यो पनि हासिल हुन्छ, तर मान्छे बन्नु सिकाउँछ खासैमा चाहिँ। अहिले अब भावपक्ष आउँछ होइन, मान्छे ढुङ्गाभन्दा अर्कै भिन्दै हुन्छ होइन। अनि अब एउटा नयाँ दृष्टिकोण दिनु सक्छ, त्यो पनि लियो भने, के अरे नागरिक समाजले लियो भने, पाठकले लियो भने, त्यसो सुयोग मिल्यो भने, प्रसार प्रसार हुन सक्यो भने अब पढ्नु चाहिँ राम्रो हो। कविता, कथा, साहित्यको अध्ययनले विचारलाई पुष्ट बनाउँछ है। साहित्य मात्रै होइन, अब पठन पाठनले त्यो धार्मिक पुस्तक किन नहोस्, वैज्ञानिक, अब यो कृषि सम्बन्धीको पुस्तकहरूले पनि त मान्छेलाई राम्रै ज्ञान दिन्छ नि। पढ्नु भन्ने, अध्ययन गर्नु भन्ने कुरा चाहिँ केही समय निकालेर कुनै पनि विषयमा राम्रो हो। अब पढ्नु चाहिँ पर्यो। अहिले त सबै साक्षर नै छन् होइन। पढ्नु भनेको एउटा सफ्ट कोमल पक्ष हो होइन। वास्तवमा मान्छेको जीवनमा, समाजमा पनि, देशमा पनि कोमल पक्ष जस्तो बलियो चिज अर्को केही हुँदैन होइन। अनि हामीले पनि जीवनलाई सफल बनाउनु हो भने, संसारलाई सुन्दर बनाउनु हो भने हामीले प्रोत्साहन दिनुपर्ने चाहिँ कोमल पक्ष जो छ त्यसलाई दिनुपर्छ। त्यसमा सङ्गीत पनि आयो, चित्रकला पनि आयो, भाव पक्ष हुन्छ, त्यसमा सौन्दर्य हुन्छ, जसले आनन्द दिन्छ, जसले पोजिटिभिटी ल्याउँछ, सोचमा ल्याउँछ, जीवनशैलीमा ल्याउँछ, समाजतन्त्रमा ल्याउँछ होइन। अनि अब अध्ययन गर्नु चाहिँ राम्रो हो। यसै कविता नै पढ्नुपर्छ भन्ने छैन, अध्ययन गर्नु पर्यो, राम्रो कुरो हो, अध्ययन गर्नुपर्छ। त्यो यो संसार, यो दुनियाँ, यो समाज, हामी बाँचेको धरती, यो एकजना बलियो मान्छेले सबै ठ्याङठाम पार्छ भन्ने होइन, हामी सबै बलियो हुनुपर्छ।
समयको अभावले गर्दाखेरि हामीले अझै कतिपय विषयमा चाहिँ हामीले चर्चा गर्न पाएनौँ र भविष्यमा सरले हामीलाई समय दियो भने अलि अझै अनेकौँ साहित्यगत विभिन्न विषयमा हामी उहाँसँग फेरि पुनः भेटेर हामी चर्चा गर्नेछौँ र सरले हामीलाई समय दिनुभयो, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई मनमा लागेको कुराहरू भन्नु पाएँ तपाईँहरूको माध्यमद्वारा, त्यो अवसर दिनुभयो, आभार छ म।